Hello guys, welcome back to my channel. आज हामीहरू फेरि अर्को भिडियो लिएर आएका छौँ, अर्को नयाँ रियाक्सन भिडियो। सबैजनाले माया गरिदिनु होला यस भिडियोलाई पनि। हस्त धन्यवाद। ल त हेरौँ गाइजहरू, डिस्क्लेमर पढाउँ है गाइजहरू।
मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ सबैलाई, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री।
सुरुमै खत्रै आयो। ओए ओए साथीहरू
त्यसमा तिनीहरू आइफोन चलाउने कि सामसुङ चलाउने खोजी खोजी गर्ने।
के बोले भाइ? के बोले? के बोले?
के बोले हो यार?
मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल free.
A my God, क्या हो रहा है गाइस?
तपाईँको म कुनै पनि स्ट्याटस हेर्छु, फोटो हेर्छु वा तपाईँले दिएको भन्छ अभिव्यक्ति हेर्छु, अनि त्यहाँ अलिकति कमेन्टहरू पढ्छु क्या। भगवान कसम कमेन्ट यस्तो कहिलेकाहीँ ब्रुटल हुन्छन् कि होइन, अधिकांश कमेन्ट मध्येको तपाईँलाई चाहिँ रिपिटेडली आउने कमेन्ट केही याद छ?
एउटा कुरा म भन्न चाहन्छु, नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने?
बात त सही है।
सम्मान्य सभामुख महोदय, उहाँलाई यसभन्दा अगाडि बढ्न दिन हुँदैन। उहाँको अभिव्यक्ति बेठिक छ। राष्ट्रघाती अभिव्यक्तिलाई हामी सुनेर बस्न सक्दैनौँ। सम्मान्य सभामुख महोदय,
संसदमा यो असंसदीय भाषा प्रयोग भयो, राष्ट्रमाथि प्रश्न खडा हुने खालको भाषा प्रयोग भयो भन्ने कुरा ध्यानमा राखिकन यसलाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु र वक्ता मान्य सदस्य बाँकी विषय आफ्नो अगाडि बढाउन सक्नुहुन्छ। यहाँलाई दिएको समय 7 मिनट छ, 7 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
हजुरलाई निर्देशन दिनु छ भने होइन, सभामुखजीले यदि पार्टीको दलीय हिसाबले यदि निर्देशन दिनु छ त्यो निर्देशन हामी मान्न तयार छैन। किनभने सभामुखले निर्देशन दिनु परेको सबै जिल्लामा बजेट किन गएन? त्यो निर्देशन दिन आउँदैन सभामुखलाई। सभामुखलाई एमाले जे भन्यो त्यो निर्देशन छ भने सभामुख संसदको एमालेको होइन।
गाइजहरू हेरौँ है, हजुरलाई कस्तो लाग्यो? हजुरलाई राम्रो लाग्यो नराम्रो लाग्यो है? आफ्नो पोइन्ट अफ भ्यू लाउनु
एउटा कुरा के हो, हामी हिजोको दिनमा पनि अन्याय अत्याचार भएको थियो, राजा पनि त्यसको पनि लागि लडेर आएको हो, कसैले हामीले टीका लगाएर आइदिएको होइन।
हटाइदियो त। My God.
तू इधर उधर की न बात कर, तू इधर उधर की न बात कर, ये बता कि काफिला क्यों लूटा?
इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा। मुझे गिला रहजनों से नहीं, तेरी रहबरी का सवाल है। यो सबै तपाईको नेतृत्वमा भएको लुट तन्त्र हो। र उहाँहरूले के भन्नुभयो थाहा छ? हम पे इल्जाम ये है कि चोर को क्यों चोर कहा।
के भनौँ र खोइ बजेट खाइदिनेलाई तपाई परिवार र नाता गोता पाल देश बसला रोई।
Crazy man.
म गठबन्धन सरकारलाई जे गर्नु छ 31 महिनासम्म गरी भ्याउनुहोस्, गर्नुहोस्। चल्या छ लडाइँ, दुईटा गभर्नर बनाउनुहोस् न, एउटा बिचौलिया ह्यान्डल गर्ने, एउटा नोटमा सिग्नेचर गर्ने बनाउनुहोस्। अर्को काम पनि गर्नुहोस् यो 31 महिनाको बिचमा, त्यो छापिएको नोटमा हुन्छ नि आफ्ना चुनाव चिन्ह राख्नुहोस्। अहिले चर्चामा आइराखेको छ नाम, समाचारहरू आइराखेको छ, हाक्का हाक्की चुनाव लड्या मान्छेलाई, त्यो पनि मैसँग हो। फेरि मसँग फेरि तेस्रो भाव है।
अहिले गभर्नरको नियुक्ति प्रक्रिया देखेर लाज पनि लजाउँछ, तर हाम्रो सरकार लजाउँदैन।
75 जना नेपाली युवाको हत्या कसले गर्यो?
म।
खत्तम। म देशलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु।
मन्त्रीज्यू, मेरो घर पनि मधेसमै हो, म मधेसबाटै पत्रकारिता
मधेसमा विकास भएको छैन।
विकासको नाममा त सुन्नुहोस् न, विकासको नाममा त भ्रष्टाचार पनि भएको छ नि, कमिसन पनि खाएको छ।
मजा आयो।
सिधा कुरा है गाइजहरू,
धेरै बढ्दै गयो, भ्रष्टाचार बढ्दै गयो भने त्यो पर्छ नि। जनताले म भ्रष्टाचारी भएँ भने मेरो ठाउँमा मेरो पार्टी गलत भयो भने मेरो कङ्ग्रेसको ठाउँमा अरू पार्टी आउन सक्छ नि। यो लोकतान्त्रिक व्यवस्थामा राजाको शासन भयो भने कुन पार्टी आउँछ?
राजाको पार्टीमा, राजाको पालामा पार्टी थिएन,
राजाको शासन हेरेका छैनौँ हामी।
राजाकै शासनमा जो जो मन्त्री थिए अहिले मन्त्री छैनन् तिनीहरू नै।
क्या बात है सर, क्या बात है,
सिधा कुरा है सर।
म धेरै सोझो थिएँ, अहिले त मलाई त्यसो भन्दा पत्याउँदैन मान्छेले, प्रचण्ड सोझो मान्छे भएर पत्याउँदैन। तर चाहिँ मलाई चाहिँ गाउँमा सबैले देउताको गाई भन्थे मलाई।
तपाईँलाई चाहिँ देशलाई चस्स पर भने पनि मनमा दुखिहाल्दो रहेछ होइन?
म त यो देशलाई धेरै माया गर्ने मान्छेमा पर्छु जस्तो लाग्छ मलाई चाहिँ।
भुत्रोको देश भाडमै जाए जनता, भुत्रोको देश भाडमै जाए जनता।
नेपालमै बसेर के गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु।
तर महावीर पुन भनेको क्रेजी बवाल मान्छे त। ल त गाइजहरू, आजको लागि यति। यदि हजुरलाई मन पऱ्यो भने भिडियो प्लिज लाइक हान्नु होला, सब्सक्राइब हान्नु होला। अनि यो भिडियो चाहिँ किस्ता किस्तामा आउँछ है गाइजहरू, दुईवटा किस्तामा आउँछ। एउटा किस्ता अहिले हाल्छु, एउटा किस्ता भोलि हाल्नु पर्ला। ल त गाइजहरू, माया गरौँ। अनि दुईवटा किस्तामा यो इन्ट्रो फेरि दुईवटाको सेम हुन्छ है गाइजहरू, सो नझुक्किनु होला। यो एउटै भिडियो हालेर नझुक्किनु होला, यो आधा आधा किस्ता किस्तामा आएको भिडियो हुन्छ है। हस् त धन्यवाद, माया गरौँ होला गाइजहरू, सब्सक्राइब गरौँ, लाइक हानौँ, सेयर हानौँ। अनि गाइजहरू हल्का धेरै रियाक्सन पनि दिनु मिल्दैन कि यस्तो पार्टीगत कुराहरूमा, सो बुझ्नुहुन्छ नि हजुरले, बुझ्नु, इन्जोय गर्नु भिडियोहरू। ल त अनि हाम्रो प्रभात के अरे प्रभात बस्नेत सरको पनि भिडियो हेर्नु होला गएर, बवाल बवाल भिडियो बनाउनुहुन्छ। हस् त गाइजहरू, धन्यवाद, माया छ।